तमेव माता च तमेव पिता च तमेव बन्धु सखा विद्या द्रविणं तमेव तमेव सर्व मम देव देव। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चावेल चोक सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भए गरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै अन्य समयको लागि सम्बन्धित गुरुको मोबाइल नम्बरमा सम्पर्क राख्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा र फोनमा जन्म साल, महिना, गति, समय टिपाएर अवस्था, व्यवस्था, परिस्थिति र तपाईँका जिज्ञासा, जानकारी, खुल्दुली, समस्या समाधान विधि पद्धतिको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै नै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्। तिनैले नै तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छ। हामीहरू भन्छौँ विभिन्न समय पद्धतिमा जन्मिँदाखेरि विभिन्न ग्रहका योगहरू बनेको हुन्छ। त्यसरी ग्रहका योगहरू बन्दाखेरि शुभ र अशुभ फलहरू दिन्छ। यस्तै 9वटा ग्रह छन्। यी 9वटा ग्रहका उच्च कोठाहरू छन्। यी आफू आफ्ना कोठामा गए उच्चको पनि हुन्छन् र निचको पनि हुन्छ। जस्तै सूर्य ग्रह मेष राशिमा उच्चको हुन्छ भने चन्द्रमा वृष राशिमा हुन्छ, मङ्गल ग्रह मकर राशिमा हुन्छ भने बुध ग्रह कन्या राशिमा हुन्छ, बृहस्पति ग्रह कर्कट राशिमा हुन्छ भने शुक्र ग्रह मीन राशिमा हुन्छ भने शनि ग्रह तुला राशिमा हुन्छ, राहु कन्या राशिमा हुन्छ भने केतु धनु राशिमा हुन्छ। यसरी 9वटा ग्रह उच्च कोठामा बसेका हुन्छन्। कुनै समयमा एउटा व्यक्तिका 6वटा ग्रह पनि उच्चको हुन्छ। जस्तो सूर्यको दायाँ बायाँ के हुन्छ भन्दा शुक्र र बुध ग्रह घुमिरहेको हुन्छ। जब वैशाखको महिना जन्मियो, सूर्य ग्रह मेष राशिमा बस्यो भने उच्चको हुन्छ भन्दा भनेपछि मीन राशिमा नजिकैको कोठामा, मेषदेखि मीनमा नजिकैको कोठामा शुक्र ग्रह उच्च मानिन्छ। कहिलेकाहीँ चन्द्रमा कर्कट राशिमा उच्चको सोगिरी मानिन्छ अथवा वृष राशिमा चन्द्रमा उच्चको भइदिन्छ भने कर्कट राशिमा बृहस्पति उच्चको हुन्छ, मङ्गल ग्रह मकर राशिमा उच्चको हुन्छ भने शनि ग्रह तुला राशिमा कहिलेकाहीँ बस्दा उच्चको हुन्छ। यसरी तपाईहरुको चिनामा कुण्डलीमा 6वटासम्म उच्चका ग्रहहरू पनि बनेका हुन्छन् कसैको चिनाको कुण्डलीमा। र सबै ग्रह 9वटै उच्च हुने कुरो हुँदैन, तर चाहिँ के हुन्छ त भन्दा 6वटासम्म उच्चको योगहरू बन्दछ। जहिले पनि सूर्य ग्रहको दायाँ र बायाँ बुध र शुक्र ग्रह हिँड्छन्, धेरै टाढा हिँड्दैनन्। यी बुध र शुक्र ग्रह सूर्यको दायाँ बायाँ मात्रै हिँडिरहन्छ, सूर्यलाई छोड्दैनन्। जति लामो समय अन्तरालमा पनि आकाशमा सूर्यको दायाँ र बायाँ शुक्र र बुध घुमिरहन्छ तपाईहरूको चिनाको कुण्डलीमा। यसरी तपाईँका उच्च हुन्छन्। यस्तै निचो भनेको ग्रहले अशुभ फलहरू दिन्छ। जस्तो सूर्य मेष तुला राशिमा निचो मानिन्छ भने चन्द्रमा वृश्चिक राशिमा, मङ्गल ग्रह कर्कट राशिमा निचो मानिन्छ। यस्तै बुध ग्रह चाहिँ मीन राशिमा निचो मानिन्छ भने शुक्र ग्रह कन्या राशिमा निचो मानिन्छ र शनि ग्रह मेष राशिमा निचो मानिन्छ भने राहु धनु राशिमा निचो मानिन्छ भने केतु चाहिँ मिथुन राशिमा निचो मानिन्छ। यसरी तपाईका ग्रहहरू निचो पनि हुन्छ।
9वटा ग्रह निचो कोठामा बसेका पनि हुन्छ। त्यसो भएर राहु र केतुले चारवटा कोठा हेर्छ। वृख राशिमा, कर्कट राशिमा, कन्या राशिमा र मिथुन राशिमा राहुले शुभ फल दिन्छ तपाईहरुको चिना कुण्डलीमा बस्यो भने। मकर राशिमा पनि शुभ फल दिन्छ भनिएको छ यो राहु ग्रहले र तपाईहरुको चिनाको कुण्डलीमा बसेको खण्डमा। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा ग्रहण दोष बन्ने सूर्यग्रहण चन्द्रग्रहण बनिरहन्छ। हरेक महिनामा जन्मिने बच्चाहरूको सूर्यग्रहण चन्द्रग्रहण बनिरहन्छ। आकाशमा सूर्यग्रहण चन्द्रग्रहण लागेको बेला मात्र बन्ने होइन। जहाँ तपाईको राहु बसेको छ त्यहाँ सूर्यग्रह बस्यो भने सूर्यग्रहण भयो। जहाँ चन्द्रमा राहु बसेका ठाउँ चन्द्रमा पुग्यो भने चन्द्रग्रहण भयो। सूर्यसँग केतु बस्यो भनेपछि केतु र सूर्य सूर्यग्रहण भयो भने चन्द्रमासँग राहु बठा गएर बस्यो भने चन्द्रग्रहण सूर्यग्रहण बन्यो। त्यसो भएर यी तपाईहरुका चिना कुण्डलीमा यसरी बन्न जान्छ। यसरी तपाईको भाग्य स्थानमा बृहस्पति निचो भयो, सप्तम स्थानमा बृहस्पति भयो भने पति सुख पाउनुहुन्न तपाईले। पत्नी पति सुखमा बाधा दिन्छ चिनाको कुण्डलीमा। यस्तै बुध र मङ्गल राष्ट्रपति योग, बृहस्पति र मङ्गल राष्ट्रपति योग भयो भने तपाईँ सुख पाउनुहुन्न। बृहस्पति र मङ्गलले दुईटा कोठामा बस्यो भने पति सुख दिँदैन। बृहस्पति ग्रह र मङ्गल ग्रहले दुईटा कोठामा बस्यो भने पति सुख पाइँदैन। बुध र मङ्गलले 11औं स्थानमा र भाग्य स्थानमा बस्यो, लग्नमा बस्यो भने पति सुख मिल्दैन। त्यो सबै ठाउँ बसेर नमिल्ने होइन। चौथो स्थानमा, छैटौँ स्थानमा, आठौँ स्थानमा, 12औं स्थानमा होइन कि 11औं स्थानमा, भाग्य स्थानमा, लग्न स्थानमा बुध र मङ्गल राष्ट्रपति योग पऱ्यो भने पति सुख मिल्दैन। त्यस्तै बृहस्पति र मङ्गल यी दुईटा ग्रह भने बृहस्पति भनेको राजाकारक ग्रह हो, दोस्रो राजाकारक ग्रह हो भने मङ्गल सेनादि ग्रह हो। बृहस्पति र मङ्गल पनि एकै ठाउँ दुईटा कोठामा बस्यो भने मात्रै पति सुख मिल्दैन, नत्र मिल्छ भनेको छ। यस्तै गर्दा दर्शकहरू टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यसरी तपाईहरुको चिनाको कुण्डली बनेको हुन्छ। यसरी तपाईहरुका चिनाका कुण्डलीमा यी ग्रहहरू आकाशमा घुम्दै जाँदाखेरि हामीले यो विचार गर्नुपर्छ कि यो तिथि, मिति, महिना, दिन, ग्रह, नक्षत्र कसरी बन्दछन् त। जसरी नयाँ वर्षको सुरुवात हुन्छ भने सूर्य ग्रहले राशि परिवर्तन गरेर मेष राशिमा गइसक्यो भनेपछि नयाँ वर्ष मानिन्छ। सूर्य ग्रह एउटा राशिमा एक महिना बस्यो, मेषमा बस्यो भने वैशाखको महिना गनिन्छ भने जेठको महिना बस्यो भने जेठको महिना वृख राशिमा गएर बस्छ। सूर्यको शत्रु घर भनेको शनि र वृख र तुला राशि हो। सूर्य ग्रह तुला राशिमा निचो मानिन्छ भने वृख राशिमा शत्रु घर मानिन्छ, किनकि शुक्र ग्रहको घरमा र शनिको घरमा पनि मकर राशि कुम्भ राशिमा पनि शत्रुताको फल दिन्छ, किनभने शनिको घरमा। यस्तै उल्टो विपरीत हुन्छ। तपाईको कस्तो भने शनि ग्रह मेष राशिमा निचो मानिन्छ भने सूर्य ग्रह मेष राशिमा उच्चको मानिन्छ। सूर्य ग्रह तुला राशिमा निचो मानिन्छ भने के छ त शनि ग्रह तुला राशिमा उच्च मानिन्छ। यसरी ठ्याक्कै विपरीत बनेको हुन्छ। यसरी सूर्य ग्रहले पूर्व दिशातिर हेर्छ भने चन्द्रमाले हो कि शनि ग्रहले पश्चिम दिशातिर हेर्छ, ठ्याक्कै विपरीत हेर्छ। सूर्य पुत्र रूपाय छाया मार्तण्डे शनिश्चराय नमः भनेको छ। त्यसो भएर सूर्यको शत्रु ग्रह भनेको शुक्र र शनि ग्रह हो। सूर्य र चन्द्रमाले उस्तै उस्तै फल दिन्छ, तर औँसीमा जन्मिनाले अवरोध गर्छ भनेको छ। यसरी तपाईहरुका चिनाको कुण्डली बनेको हुन्छ। त्यसो भएर यी चिनाको कुण्डलीमा कसरी कस्ता योगहरू बने भन्ने कुरा हो। जस्तो तपाईको बृहस्पतिसँग राहु मिलो र बृहस्पतिसँग केतु मिलो, बृहस्पतिसँग शनि मिलो, बृहस्पतिसँग मङ्गल मिलो, बृहस्पतिसँग चन्द्रमा मिलो भने के हुने भन्ने कुरा हो। बृहस्पतिसँग शनि मिलिदियो तपाईको चिनाको कुण्डली, अब बृहस्पति र शनिले कस्तो फल प्राप्त गराइदिन्छ भन्ने कुरा हुन्छ। तपाईको बृहस्पतिसँग तपाईको राहु मिलो कस्तो फल प्राप्त हुन्छ, बृहस्पतिसँग केतु मिलो कस्तो फल हुन्छ। जस्तो 12औं स्थानको मालिक छैटौं स्थानमा आएर उच्चको बस्यो, 12औं स्थानको मालिक अष्टम स्थानको मालिक छैटौं स्थानमा आएर उच्चको बस्यो भने तपाईले कस्तो फल प्राप्त गर्नुहुन्छ। 12औं स्थानको मालिक छैटौं स्थानमा आएर निचो भयो, छैटौं स्थानमा, अष्टम स्थानमा, 12औं स्थानमा निचै निचो ग्रह छन् भने तिनवटा के हुन्छ? विपरीत राजयोग पर्छ।
त्यसले पनि सुनिश्चित शुभ फल नै दिन्छ, धेरै सङ्घर्ष गरेर सफल बन्छ भनेको छ। यस्तै तपाईहरुको चिनामा घर सुख भन्ने खोज्नुहुन्छ, तपाईहरुले घर बनाउन सकिन्छ कि नै गुरु भन्नुहुन्छ। तपाईको सुख स्थानको मालिक धनस्थानको मालिकसँग पापी ग्रहहरू बस्यो भने तपाईको घर बन्दैन, बनेको घर पनि ऋण लाग्छ, बेच्नुहुन्छ र बनेका घरहरू पनि ब्याङ्क ब्यालेन्स धरौटीमा रहन्छ। यदि तपाईको चिनाको कुण्डली तपाईको मात्रै होइन, तपाईको छोराछोरी श्रीमती श्रीमानकोबाट बन्ने योग पनि हुन्छ। त्यसो भएर एउटाकोबाट घर बन्ने योग छैन भनेर डराउनु पर्दैन। अर्काको छ कि बुढाको नभए बुढीको छ कि श्रीमानको नभए श्रीमती छोराछोरीको त हुन्छ पक्कै पनि। त्यसो भएर तपाईहरुकै चिनामा यी विभिन्न योगहरू मिलेर चिना बन्छ। सन्तान सुख पनि त्यस्तै हो। कस्ता कस्ता कोठामा कस्ता ग्रह बसे सन्तान हुने, खेर जाने अथवा सन्तानै नहुने। पति सुख पनि त्यस्तै हो। तपाईको चिनाको कुण्डलीमा पति सुख पाइने नपाइने, कस्तो ग्रह कुन कोठामा कतिौँ स्थानमा पतिको घर मानिन्छ, त्यो पति स्थानको मालिक कहाँ गएर बस्यो भने के हुन्छ भन्ने कुरा हुन्छ। त्यस्तै भाग्य भनेको तपाईहरुलाई नौवटा ग्रहले कसरी जनाइरहेको छ भन्दा लग्न स्थान भनेको जन्म स्थान, यो मान्छे कसरी जन्मियो, कस्तो रूपको छ, कस्तो आनी बानी छ, कस्तो व्यवहार छ, कस्तो वर्णको होला भन्ने कुरो तपाईको लग्नको कोठाले जनाउँछ। धनस्थानको कोठाले धन कसरी कमाउँछ त भन्ने कुरा हुन्छ। तेर्सो स्थानको कोठाले दाजु भाइ दिदी बहिनी इष्टमित्र छन् या छैन, कोसँग कस्तो सम्बन्ध हुन्छ त भन्ने। चौथो स्थानले भनेको माताको विचार, माताको स्वास्थ्य, घर सुख, वाहन सुख। चौथो स्थानको घरमा प्रयोग हुने सामग्रीहरू। त्यस्तै पञ्चम स्थान भनेको सन्तान, विद्या, बुद्धि, धर्म। धर्म परिवर्तन गर्छ या गर्दैन, सन्तान हुन्छन् या हुँदैन, अनि कस्तो शिक्षा विद्या बुद्धि लिन्छ भन्ने कुरो पञ्चम स्थानमा हुन्छ। छैटौँ स्थान भनेको रोग, ऋण, शत्रु भए, चोटपटक, दुर्घटना। तपाईँलाई शत्रुबाट आक्रमण हुन्छ कि रोग लाग्छ कि, तपाईँलाई कुनै व्यक्तिबाट आक्रमण हुन्छ कि, हात हतियारबाट हुन्छ कि, जनावरबाट हुन्छ कि, पशु चौपायाबाट हुन्छ कि, सर्प भयबाट हुन्छ, यो छैटौँ स्थानको मालिकले तपाईँको आक्रमण, रोग, ऋण, शत्रु। तपाईँलाई ऋण लाग्छ कि नै त? ऋण छ कि नै त? हामीले हेर्दाखेरि हुन्छ तपाईँलाई अलि ऋण लाग्छ है भन्ने छ। सप्तमी स्थान भनेको श्रीमती, कस्तो खालको श्रीमती छ, कस्तो आचरण छ, कस्तो व्यवहार छ, कति श्रीमती हुन्छन्। सप्तमी स्थान श्रीमतीको सम्बन्ध कस्तो छ, श्रीमतीको व्यवहार कस्तो छ। अष्टमी स्थानको बाट मृत्यु, तपाईँको कुन तरिकाले कहिले कसरी मृत्यु होला त, कहाँ होला त, कहिले होला त, कसरी होला त, केबाट होला त। तपाईँको प्लेन दुर्घटनामा हुन्छ कि, नदी नाला बाढी पहिरो दैविकबाट हुन्छ कि, महामारीबाट हुन्छ कि, रोग लागेर हुन्छ कि, चोटपटक लागेर हुन्छ कि, घरमा हुन्छ कि, हस्पिटलमा हुन्छ कि, विदेशमा हुन्छ कि, दोबाटोमा हुन्छ कि। मृत्युका कुरा पनि चार तरिका छ। तपाईँको विदेशमा मात्र हुने हो कि होइन, तपाईँको घरमै हुने हो कि, बीच बाटोमा हुने हो कि, हस्पिटलमा हुने हो कि, जन्मभूमिमा हुने हो कि, जन्मभूमि बाहिर हुने हो कि, त्यो लेखिएको हुन्छ अष्टमी स्थानमा। भाग्य, अब जन्मिन त तपाईँ जन्मिनुभयो, तपाईँको बुवा माताले सम्पत्ति कमाएर राखिदिएका छन् कि छैनन्? भाग्यमा कति धन सम्पत्ति जग्गा जमिन घर छ कि छैन त भाग्यको मालिक। राज्य स्थान, राज्य स्थान भने दशौं स्थानमा राज्य सरकारी जागिर खाने, पद प्रतिष्ठा, राज्यले पाउनुपर्ने सेवा सुविधा, जेल नेल मुद्दा मामलो राज्य स्थान। आय स्थान भनेको तपाईँको धन सम्पत्ति कमाउने, केबाट कसरी कमाउँछ त आय स्थान। व्यय स्थान भनेको कस्तोमा लगानी गर्ने, केमा लगानी गर्छ त। व्यय स्थानमा छोराछोरी पढाउनमा लगानी गर्छ कि, कुनै प्रोपर्टीमा लगानी गर्छ कि, विदेश लगानी गर्छ कि, कुनै धार्मिक क्षेत्रमा लगानी गर्छ कि, कसैलाई दान दातव्य दिन्छ कि, बाह्रौँ स्थानको मालिक। त्यसो भएर तपाईँहरूलाई हामीले भन्छौँ तपाईँको त्यो 12वटा कोठामा जन्म त यसरी भयो, मेरो मृत्यु यसरी हुँदैछ भन्ने कुरो हुन्छ। तपाईँहरूले यो कुरा सुनिश्चित हो। अब जसले जति जान्छ त्यति भन्ने हो कि, कसले कसरी पढो त, कसले कति पढेको छ त, कसको क्यापेसिटी कति हो त भन्ने कुरा हुन्छ। अब कुनै भाँडो एउटै कम्पनीको हुन्छ, लामो समयसम्म टिक्छ, कोही चाँडै फुट्छ नि, त्यस्तै हो। त्यसो भएर कुनै कलेजमा पनि विद्यार्थी पढ्छन्, कुनै ट्यालेन्ट हुन्छ, सबै जाने हुन्छ, कोहीले जान्दै जान्दैन, त्यस्तै हो। त्यसो भएर तपाईहरुको चिनाको कुण्डलीमा 12वटा कोठाले सबै कुराहरू वर्णन गरेको हुन्छ। 4 जात 36 वर्ण लेखिदिएर पृथ्वीदेखि जन्मदेखि मरणसम्म वर्णन गरेको हुन्छ। अब तपाईँ कस्तो गुणहरू छन् त, तमगुण, रजगुण, सतगुण, तपाईका गुण पनि त्यसैमा हुन्छ। व्यवहार आचरण सिद्धान्त पनि त्यसैमा छ, जागिर पनि त्यसैमा छ, विदेश पनि त्यसैमा छ, रोग पनि त्यसैमा छ, सन्तान पनि त्यसैमा छ, श्रीमती पनि त्यसैमा छ, घर पनि त्यसैमा छ, जग्गा पनि त्यसैमा छ, दुर्घटना पनि त्यसैमा छ, रोग पनि त्यसैमा छ, इज्जत मान प्रतिष्ठा पनि त्यसैमा छ। त्यो 12वटा कोठामा तपाईको सब चिज छ। त्यहाँ खोज्ने हो कि तपाईँले मेरो चिनाको कुण्डलीमा के छ त। अब तपाईँले पृथ्वी छोडेर ब्रह्माण्डमा गएर खोज्न लाग्नुहुन्छ अनि कहाँ हुन्छ? तपाईँको त्यही चिनाको कुण्डलीमा नयाँ नयाँ योग वैज्ञानिक बन्ने पद्धति रहेछ, पृथ्वी छोडेर ब्रह्माण्डमा गएर अनुसन्धान गर्ने लेखेको रहेछ भने जानुहुन्छ हो। त्यसो भएर तपाईँकै त्यही चिनाको कुण्डलीमा छ पृथ्वी ब्रह्माण्डको अध्ययन। त्यो भएर 12वटा कोठा 9वटा ग्रहले तपाईँको जन्म र कर्म उद्देश्य देखाइरहन्छ। यस्तै पनि दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएको कारणले के हुन् भन्दा यी सबै तपाईँहरूका चिनाका कुण्डलीमा बसेका हुन्छन्। अब यिनै चिनाका कुण्डलीमा योगहरू कस्ता हुन्छन् भन्दाखेरिमा तपाईँका 12वटा राशि मात्रै भएर भएन कि ती 12वटा राशिका 6वटा राशि स्त्रीकारक राशि छन्, 6वटा पुरुषकारक राशि छन्, 4वटा चर राशि छन्, 4वटा द्विस्वभाव राशि छन्, 4वटा स्त्री स्वभाव राशि छन्। तिनै 12वटा राशिमध्ये 3वटा अग्नि राशि, 3वटा वायु राशि, 3वटा भूमि राशि र 3वटा जल राशि छन्। तिनै 12वटा राशिले पूर्व, पश्चिम, उत्तर, दक्षिण, ईशान्य पनि जनाउँछ तपाईँको चिनाको कुण्डली। त्यो 9वटा ग्रह छन्, 9वटा ग्रह र पुरुषकारक ग्रह, स्त्रीकारक ग्रह, नपुंसक कारक ग्रह। पुरुषकारक ग्रहले के फल दिन्छ त, कस्तो हो त? नपुंसक कारक ग्रह कस्तो हो त? त्यो नै 9वटा ग्रहले रजगुण, तमगुण, सतगुण भनेको के हो त्यहीँ दिएको छ। तिनै 9वटा ग्रहले ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद पनि त्यहीँ दिएको छ। त्यो 9वटै ग्रहले तपाईँको जाति पनि जनाइदिन्छ, ब्राह्मण, वैश्य, शूद्र, क्षेत्री। अब कुन ग्रहले ब्राह्मण जाति बनाउँछ त, कुन ग्रहले क्षेत्री जनाउँछ त, कुन ग्रहले शूद्र त, कुन ग्रहले वैश्य। त्यही 9वटा ग्रहले जातित्व विभाजन गरेको छ। अब त हुन त अब 100 कति 8वटा 21वटा जाति छन्, त्यो होइन, 4 जातै भनेको त्यही हो। 4 जात 36 वर्ण भनेको सूर्यले, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनिले 4 जात 36 वर्ण तपाईँको चिनाको कुण्डली। कुन कुन ग्रहले ब्राह्मण, कुन कुन ग्रहले क्षेत्री, कुन कुन ग्रहले वैश्य, कुन कुन ग्रहले शूद्र। तपाईँको शूद्र भनेको के हो त? तपाईँको व्यवहारिकता र तपाईँको सिद्धान्त। तपाईँको वैश्य पनि त ब्राह्मणको जस्तो व्यवहार हुन सक्छ। त्यसो भएर ती गुणहरू, जाति पनि त्यही हो। यिनै 4वटा 9वटा ग्रहले ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद। कुन कुन ग्रहले ऋग्वेद हेर्छ, कुन कुन ग्रहले यजुर्वेद हेर्छ, कुन कुन ग्रहले सामवेद हेर्छ, कुन कुन ग्रहले ऋग्वेद हेर्छ। ऋग्वेद, सामवेद, अर्थवेद, यजुर्वेद, तिनै 9वटा ग्रहले हो। अब यिनै 9वटा ग्रहबाट तपाईँको के हुन्छ, ऋतु पनि रहन्छ कि 12 महिनाका 6वटा ऋतु। अहिले हामी कुन ऋतुमा छौँ? शरद ऋतुमा छौँ। त्यसपछि शिशिर ऋतु लाग्छ। त्यसो भएको कारण वसन्त ऋतु, हेमन्त ऋतु हुन्छ, वर्षा ऋतु हुन्छ, ग्रीष्म ऋतु हुन्छ। यी 6वटा ऋतु पनि त्यहीँबाट बनेको छ तपाईँको चिना त्यो 9वटै ग्रहबाट। र यो 9वटै ग्रहबाट कुन देशमा कस्तो धर्म मानेको छ र त्यसले धर्म परिवर्तन गर्छ गर्दैन भन्ने कुरो हुन्छ कि। तपाईँ नेपालमा त जन्मिनु भयो नि, नेपालमा जन्मे पनि के छ त, कोही क्रिस्चियन छ, कोही मुस्लिम छ, कोही हिन्दू छ नि, किन भयो त भन्ने कुरा हो। तपाईँ हिन्दू के भएछ त, मुस्लिम पनि बनेको छ, क्रिस्चियन पनि बनेको छ, कुनै क्रिस्चियन हिन्दू मुस्लिम पनि बनेको छ नि हो। त्यो भएर के हुन्छ, तिनै 9वटा ग्रहको धर्म पनि त्यहीँ छ। त्यो पढाइ लेखाइ पनि त्यसैमा छ। कुन ग्रह कस्तो कोठामा बस्यो भने कस्तो विषय पढ्दा राम्रो हुन्छ, सूर्य ग्रहले कुन विषय पढ्दा राम्रो, चन्द्रमाले कुन विषय पढ्दा राम्रो, मङ्गल ग्रहले कुन विषय पढ्दा राम्रो, बुध ग्रहले कुन विषय पढ्दा राम्रो, बृहस्पति ग्रहले कुन विषय पढ्दा राम्रो, शुक्र ग्रहले कुन विषय पढ्दा राम्रो, शनि ग्रहले कुन विषय पढ्दा राम्रो, राहु र केतुले कुन विषय पढ्दा राम्रो। पढाइ पनि त्यसैमा छ। त्यसो भएर तपाईँहरूले नयाँ नयाँ विषय छ, कोहीले नेपाली पढ्छ, कोहीले आर्ट्स पढ्छ, कोहीले एड पढ्छ, कसैले साइन्स पढ्छ, कसैले IT पढ्छ, कसैले इन्जिनियर पढ्छ, कसैले डक्टर पढ्छ, कसैले एचए पढ्छ, कसैले फार्मेसी पढ्छ, कोहीले अमिन पढ्छ। यो किन हुन्छ त भन्दाखेरि अब नयाँ नयाँ माग हुन्छ, नयाँ नयाँ विषयको के हुन्छ, विकास हुन्छ, कर्म हुन्छ, उत्पन्न हुन्छ। हो, त्यसो भएर तपाईँको यी ग्रहको के हुन्छ, ग्रहले नै गराउँछ तपाईँको पढाइ पनि लेखाइ पनि। अब तपाईँको विवाह भएर सन्तान सुख प्राप्ति हुने नहुने, कसैले त सन्तान भइसक्यो डिभोर्स भयो त श्रीमानले लैजान्छ छोराछोरी पनि, श्रीमतीलाई छोडिदिन्छ डिभोर्स भयो भने। तर कोही श्रीमानले के गर्छ, डिभोर्स भयो भने श्रीमतीलाई छोडिदिन्छ, बच्चा बच्ची पनि छोडिदिन्छ, आफू एक्लै बस्छ। त्यो किन हुन्छ? हो, त्यसो भएर तपाईँहरूकै यी चिनाका कुण्डलीमा योगहरू बनेका हुन्छ, तिनै योगहरूबाट हुन्छ। तपाईँले यो कल्पना गर्नुहोस्, आफै वकिल न्यायाधीश हुन्छ, आफै पद प्रतिष्ठामा बसेको हुन्छ, आफै सुसाइड गरे हुन्छ, आफैले विष सेवन गरेर मृत्यु हुन्छ, किन होला? त्यसो भएको कारण ठिक छ, कुनै नपढेको मान्छे नबुझेको मान्छेले त आत्महत्या गर्यो अरे, विष सेवन गर्यो अरे, पढे लेखेकै विद्वान मान्छेले पनि गर्छ, किन गर्छ? सुसाइड गर्छ, किन गर्छ? कस्ता कस्ता अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनमा भएका प्रमुखहरूले पनि सुसाइड गर्छन्, किन? उहाँहरूको चिनाको कुण्डलीमा त्यस्तै योगहरू बनेको हुन्छ। त्यो ग्रहले बुद्धिजीवी सानो ठुलो धर्म कर्म भन्ने होइन कि सबैलाई एकै नासको फल दिन्छ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै गर्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण हुन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641।
यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामीले ज्योतिषी अध्ययनबाट विवाह गर्दाखेरि गुण मिलानहरू पनि गर्छौँ। यसरी ज्योतिषी अध्ययनबाट गुणहरू मिलान गर्नुपर्ने एउटा परम्परा मात्र होइन। हाम्रो के हुन्छ भन्दाखेरिमा परम्पराको एउटा निर्वाह गर्नु मात्र होइन, यसले दम्पतिको स्वभावहरू र गुणहरू, प्रेम सम्बन्धहरू, एक आपसमा हुने व्यवहारहरू र सन्तान सुखहरू, भावी दाम्पत्य भनेको भविष्यमा आउने दाम्पत्य जीवनको बारेमा पर्ने प्रभावको पूर्व जानकारी गराउँछ। तपाईका कति गुण मिले, के के भयो त, कस्तो भयो, त्यसले के गराउँछ? पूर्व जानकारी भनेको भविष्य सुविधाको जानकारी गराउँछ। यो किन भन्दा समान आचरण व्यवहार भएका दाम्पत्यको जीवन के हुन्छ त भन्दाखेरिमा सफल हुन्छ, सुखमय हुन्छ र समान व्यवहार आचरण र दाम नभएका र गुणहरू नमिलेकाको जीवन के हुन्छ त? के हुन्छ? सुख बन्न सक्दै। विवाह पहिले नै कुनै व्यक्तिको जीवन साथीको अथवा आफ्नै जीवन साथीको अथवा स्वभावको बारेमा जानकारी पाउन तपाईहरू सम्भव छ त छैन। किन छैन त? नयाँ परिचय हुन्छ, नयाँ ठाउँ हुन्छ, भनेपछि परिचय व्यवहार हुन नहुन पनि सक्छ। त्यस कारणको लागि ज्योतिषीयको यो एउटा वैज्ञानिक पद्धतिमा हुन्छ, विज्ञान सम्बन्धीको पद्धतिमा हुन्छ। जस्तो तपाईहरूको चिनाको कुण्डलीमा जस्तो कुनै केटीलाई अश्लेषा नक्षत्र पर्यो, अश्लेषा नक्षत्र पर्यो, लग्न स्थान मङ्गल 4 लेखेर बस्यो भने सुनिश्चित दुई विवाह हुन्छ, दुई विवाह दोष लाग्छ चिनाको कुण्डलीमा। अश्लेषा नक्षत्रले के हुन्छ भने विकृति विसङ्गति सँगाल्ने बनाउँछ भने लग्नको मङ्गलले के हुन्छ, धेरै विवाह हुने गराइदिन्छ तपाईँहरूको चिनाको कुण्डली। र यसरी कुट मिलान गरिन्छ। कुट मिलान भन्दा वर्ण भनिन्छ, यो वर्ण तपाईँहरूको, र वयस्के भनिन्छ, तारा दिन भनिन्छ, योनि भनिन्छ, ग्रह मैत्री, गण, भुकुट र नाडी भनिन्छ। अब यिनी दिन दशा ग्रह नक्षत्रहरूको सबै जन्ममिति हान्दाखेरि तपाईँका कतिवटा गुण मिल्छन् त, केटा मान्छेका केटी मान्छेका। त्यसपछि मात्र तपाईँहरूको के हुन्छ त, गुण मिलानको रिजल्ट हुन्छ। अब कुनै मान्छेको अब गुण मिलेनन्, गुण अब दुईटा तिनवटा गुण मिल्ने मान्छे पनि हुनुहुन्छ। अब कोहीको 100मा 100% गुण मिल्ने मान्छेको पनि जिन्दगी बिग्रिया हुन्छ। किन बिग्रियो त? हेराउनु त हेराएर विवाह गरेको, अब 36मा 36, 35, 34वटा गुण मिलेका थिए, 31वटा गुण मिलेका थिए, 30वटा गुण मिलेका थिए, तर घरबार भएन। किन भएन त? त्यसमा हुन्छ। किन भएन, के कारणले भएन? नराम्रो ग्रह चलेको बेला बिहा गर्नुभयो कि गुण त राम्रा मिलेका थिए, तपाईँका 2-3 विवाह हुने कुण्डली थियो कि ग्रहहरूले? एउटा कुरो। अर्को तपाईँको चाहिँ किना कुण्डलीमा के छ त, राम्रा गुणहरू मिलेका थिए, तपाईँलाई नराम्रो ग्रह चलेर बिहा गर्नुभयो, घरबार त्यसरी पनि बिग्रिन सक्छ। होइन, तपाईँको चिनामा राम्रा गुण कम मिलेका थिए, राम्रो ग्रह चलेको बेला बिहा गर्नुभयो, एउटै घरबार हुन लेखेको थियो, एउटै भयो। यो विधि र पद्धति धेरै छ। जस्तो तपाईँले राम्रो ग्रह चलिहाल्यो बिहा गर्नुभयो, तपाईँको चिनामा एउटै विवाह हुने थियो, एउटै भयो, गुण कम मिलेका थिए, तर के थियो त, तपाईँ दुवैजनालाई राम्रो ग्रह चलेको थियो, गुण कम मिलेका थिए, तर के भयो त, घरबार एउटै भयो। तपाईँका धेरै गुणहरू मिलेका थिए, असाध्यै राम्रो थियो, ज्योतिषले गफ लगाएको थियो, राम्रो छ बिहा गर्नुहोस् भन्नु, तर डिभोर्स भयो। किन भयो? तपाईँको चिनामा 2-3 विवाह हुने योग थियो कि, र तपाईँको चिना कुण्डलीमा नराम्रो ग्रह चलाएर बिहा गर्नुभयो कि, त्यो परिणाम हो कि तपाईँहरू। अब सबैभन्दा थोरैभन्दा धेरै गुण मिलेका मान्छेहरू घरबार बिग्रेको देखिन्छ। किन होला? धेरै गुण मिलाएर बिहा गरेका मान्छेको घरबार बिग्रिन्छ। किन? नराम्रो ग्रह चलेर बिहा गर्नुहुन्छ, अब राम्रै ग्रह चलेको बेला बिहा गरे पनि चिनामा 2-3 विवाह हुने योग छन्। अति चिनामा 2-3 विवाह हुने योगको शान्ति गर्नु भएन अनि 2-3 विवाह नभएर के गर्ने त? त्यसो भएर यो पृथ्वीमा तपाईँ जन्मिसकेपछि निधारमा तपाईँको कर्ममा जे जे लेखिएको छ त्यो त भोग्ने हो कि, त्यो त भोग्नको लागि हामी जन्मिने हो। अब अहिले पुस माघको महिना छ, अब पातलो लुगा लाएर हिँडेपछि जाडो हुन्छ, निमोनिया हुन्छ, चिसो हुन्छ, बिरामी हुन्छ, स्वास्थ्य अवस्था कमजोर हुन्छ। के गर्नु पर्यो त? तातो लुगा लाएर हिँड्नु पर्यो, ज्याकेट लाएर हिँड्नु पर्यो।
हो, त्यस्तै तपाईँलाई चिनामा नराम्रा योगहरू पऱ्यो भने तिनको शान्ति स्वस्ति गर्नु पऱ्यो, बुझ्नु पऱ्यो, चिन्नु पऱ्यो कि। यो पृथ्वीमा खाने र नखाने चिज पनि त छ नि त। के के खाएपछि के हुन्छ, के के नखाएपछि के हुन्छ, खाने चिज नखाने चिजलाई पनि खान मिल्ने बनाउने कसरी। अब पिनालुको तरकारी काँचै खाएपछि कोक्याउँछ, वनमा हुने कन्दमूल बाँको चाहिँ खायो भने के हुन्छ, मान्छे मर्न पनि सक्छ, तर त्यसलाई पनि पकाएर उसिनेर खायो भने के हुन्छ, राम्रो हुन्छ। हो, त्यस्तै तपाईँका तिनीहरू छन्। त्यो भनेको उपचार पद्धति जस्तै चिनामा भएका योगहरूको पनि विधि पद्धति हुन्छ, त्यो गर्न सकिन्छ। त्यसो भएर हामी पृथ्वीमा जन्मिएपछि रोग किन लाग्छ? हामी जन्मिँदै रोग लिएर आएको त होइन, हामी जन्मिँदै अथाह धन सम्पत्ति लिएर जन्मिया त होइन, हामी जन्मिँदै अपाङ्ग भएर जन्मिया त होइन, हामी जन्मिँदै चाहिँ दुर्घटनामा परेर जन्मिया त होइन। त्यसो भएर भविष्यमा किन बन्न जान्छ त यस्तो? मान्छे सधैँ जन्मिन्छ, सकुशल जन्मिन्छ, तर भविष्यमा यो हुँदै जान्छ, किन जान्छ, के कारणले हुन्छ भन्ने कुरा। जस्तो तपाईँका अरबौँ खरबौँ धन सम्पत्ति के हुन्छन्, जोड्न पनि सक्नुहुन्छ, गुमाउन पनि सक्नुहुन्छ। किन हुन्छ त यस्तो? तपाईँहरूको चिना कुण्डलीमा त्यस्तै योगहरू बनिन्छन्। त्यो समय पद्धति घुम्दै आउँछ, त्यो समयको चक्र आउँछ। त्यो समयको चक्र घुम्दै आउँदाखेरि अहिले हुने मान्छे भविष्यमा नहुने पनि हुन्छ, अहिले नहुने मान्छे भविष्यमा हुने पनि हुन्छ, अहिले भएको गुमाउन पनि सकिन्छ। त्यसो भएर हामीले त भन्छौँ ग्रहले रङ्ग र राजा बनाउँछ है, ग्रहले राज्य हरण पनि गराइन्छ, राज्य दिलाइ पनि दिन्छ। ग्रह राज्य हरन्ती, ग्रहले नै राज्य हरण पनि गराउँछ। यो ग्रहले नै शान्ति अशान्ति भन्ने छ कि, शान्ति भनेको के, अशान्ति भनेको के, शान्त भनेको के हुन्छ र अशान्त भनेको के हुन्छ, माङ्गलिक भनेको के र अमाङ्गलिक भनेको के। अमाङ्गलिक भनेको नराम्रो, माङ्गलिक भनेको राम्रो हो। त्यस्तै त्यो मङ्गल ग्रह मात्रै 1मा, 4मा, 7मा, 8मा, 12मा गयो भने माङ्गलिक हुन्छ। त्यसको पनि नियम छ नि त। मङ्गल ग्रह सोगिरी बस्यो, उच्चको भयो, आफ्नै घरमा बस्यो भने माङ्गलिक दोष लाग्दैन। यो पृथ्वीमा जन्मिने मान्छे त मङ्गल एउटा घरमा 45 दिन बस्छ, 45 दिनसम्म त्यो एउटा घरमा बसेर 8औँ कोठामा, 7औँ कोठामा, चौथो कोठामा लग्नमा बस्दाखेरि एक दिनमा कतिचोटि बस्दिन्छ? दुईचोटि बस्दिन्छ, 3-4 चोटि बस्दिन्छ। किन त्यो 24 घन्टामा घुम्ने हो कोठा। लग्नमा बस्दिन्छ, कहिले कहिले चाहिँ चौथो स्थानमा बस्दिन्छ, कहिले सप्तममा बस्दिन्छ, कहिले अष्टममा बस्दिन्छ, कहिले 12मा बस्दिन्छ। अथवा सबै मान्छे माङ्गलिक छन्, सबै घरबार बिग्रिया त छैन नि। किन त? माङ्गलिक योग पऱ्यो, कुनै ग्रह उच्च छ माङ्गलिक दोष लाग्दैन, शनि ग्रह त्यसरी नै बस्यो, अब भाग्यमा शनि बस्यो माङ्गलिक दोष लाग्दैन, 12औँमा शनि बस्यो माङ्गलिक दोष लाग्दैन, चन्द्रमा केन्द्रपति सोगिरी भएर बसे माङ्गलिक दोष लाग्दैन, शनि ग्रह केन्द्रपति भयो भने 1मा, 4मा, 7मा, 9मा, 12मा भए माङ्गलिक दोष लाग्दैन, कर्कट राशिमा चन्द्र बृहस्पति बस्यो, लग्नमा बस्यो, चौथोमा दशौँमा बस्यो माङ्गलिक दोष लाग्दैन। त्यस्तै कालसर्पयोग पनि त्यस्तै हो तपाईँहरूको। कालसर्पयोग सबै मान्छे अपाङ्ग किन हुँदैन? उसलाई पनि कालसर्पयोग परेको थियो, अर्कोलाई पनि कालसर्पयोग परेको थियो, एउटालाई कालसर्पयोग थियो लाटो छ लङ्गडो छ, अर्को छैन, किन? कालसर्पयोगका भङ्गका योगहरू पनि हुन्छ। कालसर्पयोग कसरी भङ्ग हुन्छ? नियम पद्धति छ। राहु ग्रहले पनि कालसर्पयोग भङ्ग हुन्छ, सूर्यले हुन्छ, चन्द्रमाले हुन्छ, मङ्गलले हुन्छ, बुधले हुन्छ, बृहस्पतिले हुन्छ, शुक्रले हुन्छ, शनिले हुन्छ। राजयोग पऱ्यो भने के हुन्छ? ती दोषहरू भङ्ग हुन्छन्, दोष लाग्दैन। जसलाई राजयोग परेन त्यसले ग्रहले अवरोध गर्यो भने त्यस्ता मान्छेलाई हुने। त्यसो भएर पृथ्वीमा सबै मान्छे जन्मे सबै मान्छे अपाङ्ग हुनुपर्ने त किन छैन नि त? कोहीमा त कोही छन् कोही छैन, किन? कोही मान्छेको बाणी बोली बोल्दैन, कोही मान्छे बोल्छन्, किन त? त्यसो भएर तपाईँहरूले के कुरा विचार गर्नुपर्छ, यो चिनामा के दोष भएर यो बन्न जान्छ भन्ने हो कि। अब कसैको हुन्छ कसैको हुँदैन, शान्ति स्वस्ति गरेपछि त्यो विधि पद्धति। अनि उपचार विधि नै छैन, पद्धति नै छैन हामी भन्दैन, छ। ज्योतिषी शास्त्र पनि छ, उपचार विधि वैज्ञानिक शास्त्र पनि छ, मेडिकल क्षेत्र पनि छ। नभए मान्छेले नयाँ नयाँ खोज अनुसन्धान कसरी गर्छ? त्यसो भएको कारणले पृथ्वीमा नचाहिने चिज भन्ने कुरो केही पनि छैन, सबै चिज चाहिन्छ। तन्त्र, मन्त्र, यन्त्र, ज्योतिष, शिक्षा, आयुर्वेद, यजुर्वेद, सामवेद, अर्थवेद, ऋग्वेद, यी सबै चिजहरू के हुन्? पृथ्वीमा चाहिने चिज। ती चाहिने चिजलाई पनि सही सदुपयोग गर्न सिकियो भने राम्रो हुन्छ। धेरै गरियो भनेपछि के हुन्छ भन्दाखेरिमा अवरोध हुन्छ। त्यसो भएर तपाईँहरूले पहिला पहिला सुन्नुभयो होला नि, एउटा टेली श्रृङ्खला आउँथ्यो कि घाँटी हेरी हाड निल्नुहोस् भन्ने कार्यक्रम आउँथ्यो, रेडियोमा आउँथ्यो। त्यो आफ्नो घाँटी कत्रो छ त्यत्रै हड्डी निल्न सकिन्छ अरे, त्यहाँभन्दा बढी भयो भने के हुन्छ, अड्किन्छ। त्यसैले हामीले हाम्रो शरीर कत्रो छ, हामीले कत्रो साइजको लुगाहरू लाउँदा ठिक हुन्छ, कत्रो साइजको जुत्ताहरू लाउँदा ठिक हुन्छ, हामीलाई त्यो चाहिएको छ नि, त्यत्रै साइज त्यत्रै अनुसारको हामी बनाउँछौँ। तर के गर्छौँ त, अन्य कुराहरू चाहिँ के गर्छौँ, बढी उ गर्न खोज्छौँ। त्यसो भएर तपाईँको कर्म दिन दशा उद्देश्य र आफूले बुझिएन भने गाह्रो हुन्छ। अब त्यो भएर खाना पनि त्यस्तै हो कि पृथ्वीमा जन्मिसकेपछि आफ्नो आहारा कति छ त्यत्तिको कर्म हुन्छ, त्यत्तिको भाग्य हुन्छ। धेरै गर्न खोज्यो भने के हुन्छ भन्दाखेरि टिक्दैन, हुँदैन। अब तपाईँको कर्ममा दिएको छैन, बढी गर्न खोज्नु भने के हुन्छ, ठिक हुन्न, पोखिन्छ। त्यसो भएर तपाईँलाई तिर्खा लाग्यो, नदीमा जानुहुन्छ पानी खान भने तपाईँलाई तिर्खा लागेको छ, खाएर तिर्खा मेटेर आउनुहुन्छ कि भाँडोमा लिएर आउनुहुन्छ त? अब भाँडोमा लिएर आउनुहुन्छ भने तपाईँले जत्रो भाँडो लानुहुन्छ त्यत्रै आउँछ। अब लोटा लिएर जानु भने लोटामा आउँछ, बोतल लिएर जानु भने बोतलमा आउँछ, गेलेन लिएर जानु भने गेलेनमा आउँछ। होइन म त ठुलै ट्याङ्करै लिएर जान्छु भने ट्याङ्करैमा आउँछ। हो, त्यसो भएको कारणले के हुन्छ त, त्यो आफ्नो कर्म हो, आफ्नो कर्मको फल भोग्ने हो। अब कसैले कसैलाई केही बिगारिदियो भन्ने कुरा होइन कि, जस्तो तपाईँको दोष चिनामा नभइकन उसले बिगार्नै सक्दैन, तपाईँको चिनामा दोष छ उसले बिगारिदिन्छ, कुरा त्यसरी बुझ्नु पर्यो। जस्तो कुनै मान्छे दुर्घटनामा पऱ्यो, बाइक गाडी एक्सिडेन्ट भयो, त्यो बाइकको मात्रै दोष छैन कि त्यो गाडीको पनि छ, त्यो बाइकको पनि छ नि, उसको दुर्घटना हुने योग थियो, त्यो गाडीको पनि थियो, त्यस्तै संयोगवश भेटघाट भइदियो। अब दुइटैको योगहरू छ, अनि के हुन्छ त, ठुलो सानो भन्ने कुरो मात्रै हुन्छ। त्यसो भएर आफै ज्योतिष भए पनि ज्योतिषका पनि दिन दशा बिग्रिया हुन्नन् त मजासँग, झन् ज्योतिषहरूका दिन दशा त झन् बिग्रिया हुन्छन्। किन भन्नु होला भने अरूको दान मात्रै ल्याउने, आफ्नो दान पुण्य नगर्ने ज्योतिषहरूका दिन दशा त झन् बिग्रिया हुन्छ। कोही ज्योतिषका छोराछोरी नै हुन्नन्, कोहीका दुई तिनवटा विवाह हुन्छन्, अनि त्यसो भएको कारणले ज्योतिषका पनि दिन दशा बिग्रिन्छ। सबै मानिसका दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू बिग्रिन्छ। आफ्नै ज्योतिष हुन्छन्, आफ्नै दुई तिन विवाह हुन्छन्, आफ्नै डिभोर्स हुन्छ, किन त? हामीले त्यो अध्ययन गर्नुपर्छ कि। जस्तै कानुनविदहरू हुन्छन् नि, ती कानुनविदहरू हुन्छन्, आफै भ्रष्टाचार मुद्दामा जान्छन्, आफै जेल जान्छन्, अरूलाई जेल पठाउने काम हुन्छ। समय पद्धति आयो भने के हुन्छ, आफै जेल जानुपर्छ। किन होला? त्यो पद्धति के छ त? हो, त्यसरी यी ग्रहले कहिल्यै पनि रङ्ग, राजा, कानुन, संविधान, न्यायपूर्ण, यस्तो उस्तो ठुलो सानो होइन, सबैका योगहरू हुन्छन् र त्यो सबैले भोग्ने हो। त्यो आफ्ना योगहरूको विधि पद्धति हो। अब कुनै मान्छे फर्की फर्की जेल जान्छ, फेरि छुट्छ, फेरि जान्छ, फेरि छुट्छ, फेरि जान्छ, समय आउनुपर्छ कि त्यो समयको माग अनुसार ऊ जान्छ। अब सानो भन्दैन, ठुलो भन्दैन। अब त्यो पावर पैसाले कति समय टिक्छ त भन्दा केही समय थेक्छ, तर सधैँ थेक्न सक्दैन। त्यसो भएको कारणले के हुन्छ भने आफ्नै दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू हुन्छन्। अब तपाईँहरूले देखिरहनुहुन्छ नि, अरबौँ खरबौँ धन भएका मान्छे पनि जेल गएर बस्नु परेको त। के गर्यो त? पैसा लिएर पावरले काम गर्यो त गरेन। चिनामा दोष थियो, जानै पर्यो। कसले रोकिदिने, कसले छेकिदिने? अब ज्योतिष कहाँ जानु मन लागेन होला, ए यो कुरा भनेको यस्तै हुन् भन्नु होला, जानु परेन, पऱ्यो नि। हो, त्यस्तै के हुन्छ भन्दा तपाईँ कस्तो ठाउँबाट कहाँ पुगेर कहिले के र कसरी बनाउने भन्ने कुरो हुन्छ है ग्रहको खेल। त्यसो भएर तपाईँहरूको चिना कुण्डलीमा सबै योगहरू हुन्छ। सबभन्दा ठुलो भनेको अब हामीले के गर्छौँ त, घर बनाउँछौँ, जग्गा किन्छौँ, गाडी किन्छौँ, लाल पूर्जा बनाउँछौँ, नागरिकता बनाउँछौँ, पासपोर्ट बनाउँछौँ, सुरक्षित राख्छौँ। तर मेरो चिनाको कुण्डलीमा के रहेछ है, हामी त्यो चाहिँ के छ त बनाउन चाहँदैनौँ, बनाउन आवश्यक पनि ठान्दैनौँ। सबै चिजमा त्यसैमा छ तपाईँको। मैले त भन्छु 12वटा कोठा 9वटा ग्रह तपाईँको जन्मतिथि मितिमा सब चिज छ।
घर त्यसैमा छ, गाडी त्यसैमा छ, जग्गा त्यसैमा छ, रोग त्यसैमा छ, ऋण त्यसैमा छ, श्रीमती त्यसैमा छ, सन्तान त्यसैमा छ, जग्गा जमिनको मालिक त्यसैमा छ, गाडी प्लेनको मालिक त्यसैमा छ, देशदेखि स्वदेश, अब नेपालदेखि विदेशमा लगानी गर्ने योग त्यसैमा छ, राजा बन्ने योग त्यसै छ, महाराजा बन्ने योग त्यहीमा छ, जेल गएर बस्ने योग छ, भएको धन सम्पत्ति गुमाउने योग त्यसैमा छ, नभएर बन्ने योग त्यसैमा छ, देशको प्रधानमन्त्री राष्ट्रपति बन्ने योग त्यसैमा छ, महाराज बन्ने योग पनि त्यसैमा छ, गुरुकुलमा गएर पढ्ने योग पनि त्यसै छ, स्कलरसिप छात्रवृत्तिमा पढ्ने योग पनि त्यसैमा छ, स्कलरसिप डिबी चिट्टा लटरी पर्ने योग पनि त्यसैमा छ, देश होइन अन्तर्राष्ट्रिय स्तरको प्रमुख बन्ने योग पनि त्यसैमा छ। त्यही चिनाको कुण्डलीमा छ। अब तपाईँको चन्द्रमादेखि त्यस्ता तीनवटा कोठामा शुभ ग्रह भयो भने मान्छेले इन्टरनेसनल नाम कमाउँछ, अन्तर्राष्ट्रिय चर्चित हुन्छ। अब केबाट चर्चित हुने त? खेलकुद खेलेर हुने कि, पढाइमा हुने कि, नाम दाम इज्जत प्रतिष्ठा कमाएर हुने कि, कुनै चाहिँ सेलिब्रेटी बनेर हुने भन्ने कुरो हुन्छ कि हो। त्यसो भएर यी समय पद्धतिका मागहरू बन्दै जान्छ। विभिन्न सञ्चार क्षेत्रहरूका के हुन्छन्, विकास कर्महरू बढ्दै जान्छन् र तपाईँको कर्म पनि त्यस्तै हुँदै जान्छ तपाईँहरूको चिनाको। अब राजयोग हुने सबै राजा हुने भइदिए त एउटा देशमा एउटै राजा मात्रै हुन्छ, सबै राजा हुन्छन्। त्यसो भएर हामी भन्छौँ सबै मान्छे दरबारमा जन्मिँदा सबै राजा हुन सक्दैनन् कि, अब भएका राजा त छोड्छन् हो। त्यसो भएर सबै मान्छे दरबारमा जन्मिँदै सबै राजा हुने होइन, हुन सक्दैन। र ठुलाको घरमा जन्मिँदैमा ठुलाको सन्तान हुँदैमा ठुलै हुन्छ भन्ने कुरो छैन। भविष्यमा सन्यास बन्न पनि सक्छ, मागेर खाने कन्दमूल जङ्गलमा गएर पनि बस्न सक्छ। त्यसो भएर के हुन्छ, त्यो चिनाको कुण्डली आउँछ यो गरेर। तपाईँले मेरो छोरो सन्यास भयो भने कुनै ठुलो आपत्ति मान्नु पर्दैन कि। तपाईँको छोराको चिनाको कुण्डलीमा सन्यास बन्ने योग छ भने तपाईँले अरूलाई भन्नुहुन्छ छैन। तपाईँको सन्तानको योगमा के छ, विवाह नहुने योग छ भने मेरो छोराको विवाह भएन भनेर हुन्छ, शान्ति स्वस्ति गर्ने हुन्छ कि भन्ने आश गर्ने। अब नहुन पनि सक्छ, बिचमै हुन पनि सक्छ। त्यसरी हामीले भन्छौँ ज्योतिषी शास्त्र भनेको ध्रुव सत्य कुरा हो, विज्ञान हो। यी शिक्षा भनेका ध्रुव सत्य कुराहरू हुन्छन्, तर व्यक्तिहरू चाहिँ खराब हुन्छ। व्यक्तिको आचरण व्यवहार सिद्धान्त खराब हुन्छ। त्यसो भएर अब डक्टर शास्त्र चाहिँ, डक्टरी पेसा चाहिँ राम्रो हो कि नै? राम्रै हो। डक्टर पढ्नु राम्रो हो, तर त्यो डक्टर बन्ने व्यक्तिको आचरण व्यवहार ठिक होइन कि, त्यो मान्छे ठिक होइन। यी विभिन्न पार्टी पङ्क्तिहरू छन् नि, त्यो पार्टीले तपाईँले यस्तो गर उस्तो गर भन्छ र भनेको होइन नि, तर त्यो व्यक्तिले गरेको हो नि त। त्यो व्यक्तिको आचरण व्यवहार सिद्धान्त ठिक होइन हो। त्यसै भएर ज्योतिषीय शिक्षा ठिक हो, ज्योतिषी बन्ने व्यक्तिहरूको आचरण व्यवहार सिद्धान्त र व्यक्ति ठिक होइन। तपाईँले ज्योतिष पेसा ठिक होइन, ज्योतिष विषय छैन भन्न मिल्दैन, छ। ज्योतिषी बन्ने व्यक्तिहरू ठिक छैनन्, तिनीहरूको आचरण व्यवहार सिद्धान्त ठिक छैन भन्ने कुरा बुझ्नुपर्छ। ज्योतिष शास्त्र ध्रुव सत्य कुरा हो, पृथ्वी घुम्छ, ब्रह्माण्डमा हामी ग्रहहरू देख्छौँ, तर ज्योतिषी बन्ने व्यक्तिहरूको आचरण व्यवहार सिद्धान्त ठिक होइन। तिनीहरू विभिन्न लोभ लालच माया प्रेम स्नेहमा फस्ने गर्छन्। त्यहाँबाट उनीहरूले के गर्छन्, शास्त्र बिक्री वितरण गर्छन्। हो, त्यसो भएर यसरी नै कर्म चिन्नुपर्छ आफूले पनि। के रहेछ त, कहिले पनि विषय वस्तुको दोष दिनु हुँदैन, व्यक्तिको दोष हुन्छ। जस्तो तपाईँलाई सुनको के दोष, तपाईँले सुन लगाउनुहुन्छ, सुनको केही दोष छ त छैन नि, तर त्यो बनाउने व्यक्ति दोषी नि हो। त्यसो भएर तपाईँले जस्तो कपडा सिलाउनुहुन्छ लगाउनुहुन्छ, कपडाको दोष छ त छैन नि, तपाईँ कसरी लगाउनुहुन्छ र कसरी सिलाउनुहुन्छ र कसरी बनाउनुहुन्छ भन्ने त व्यक्ति दोषी हो। त्यसो भएर पानीको दोष छ त छैन नि, तर त्यो पानी युज गर्ने व्यक्ति खराब। अब अहिले पुस माघको महिना चिसो छ, मङ्सिरको महिना बिहानै चिसो पानीमा नुहाउनु भने तपाईँ बिरामी नभएर को हुन्छ त? तपाईँको तातो पानीले नुहाउनु भने ठिक हुन्छ हो। त्यस्तै त्यो भएपछि के हुन्छ भने विषयवस्तु भनेका राम्रा हुन्, ठिक छन्, तर व्यक्तिहरू खराब हुन् भन्ने कुरो विचार गर्नुपर्छ। के हुन्छ त, व्यक्तिको आचरण व्यवहार सिद्धान्त खराब। त्यसो भएर यी शास्त्रहरू सबै ठिक हुन्, तर व्यक्तिहरू ठिक होइन। नेपाल देश राष्ट्र ठिक हो, तर नेपाल देश राष्ट्र चलाउने व्यक्तिहरूको आचरण व्यवहार सिद्धान्त र तिनीहरूमा भएका मन विचार कर्महरू ठिक होइन, तिनी व्यक्तिहरू ठिक होइनन् भन्ने कुरा बुझ्नुपर्छ। कि हिन्दू धर्म भनेको राम्रै हो, नेपाल भनेको देश राम्रो हो, तर के हो त ती व्यक्तिहरू बन्ने व्यक्तिहरू ठिक होइन। त्यो व्यक्तिहरूले के गरेका हुन् त भन्दा आचरण व्यवहार कर्म उद्देश्य नचिनेर जे गरे पनि हुन्छ भनेका हुन्। हो त्यस्तै सबै चिज वस्तुहरू पृथ्वीमा भएका विषयवस्तुहरू सब ठिक हुन्, तर तिनलाई पढ्ने र युज गर्ने व्यक्तिहरू खराब हुन् भन्ने कुरो विचार गर्नुपर्छ। तर खाना त खानुपर्छ बाँच्नको लागि, भोजन गर्नुपर्छ, तर त्यो भोजन तपाईँले कसरी गर्नुहुन्छ त? त्यो भोजनको दोष होइन कि तपाईँको दोष हो। अब बासी खानुहुन्छ कि सडेगलेको खानुहुन्छ कि काँचो खानुहुन्छ कि तपाईँ बिरामी नभएर को हुन्छ त? भोजनको दोष होइन, तपाईँको दोष। तपाईँले कसरी खानुहुन्छ र कसरी बिरामी हुनुहुन्छ भन्ने कुरा हो। त्यसो भएर के हुन्, यी विषय वस्तु भनेका राम्रा हुन्, सबै चिजवस्तु पृथ्वीमा भोग्ने चिजहरूको, तर व्यक्तिहरू सदुपयोग गर्न नजान्ने व्यक्तिहरूको आचरण व्यवहार खराब सिद्धान्त लोभ लालच माया प्रेम स्नेहले गर्दाखेरि के भएको त बिग्रिन पुगेको हो भनिन्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएको छ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। यस टेलिभिजनमा देखाएका स्क्रिनका नम्बरहरूमा स्वदेश विदेश विभिन्न दूरदराज कुना कन्दराबाट वाट्सएप भाइबर इमो बोतिममा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्था न सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दशमीलाई अष्टमी दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म कार्यक्रमबाट बिदा लिन चाहन्छु। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोला। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।